अहिले चाहिँ हामी Delhi एयरपोर्टमा land भइसकेको छौँ।
तल जाँदैछौँ है guys, finally Delhi. Bag पनि बोकिसकेँ।
Ticket लिन?
Ticket हातैमा छ, चाहिन्छ यहाँ देखाउनु पर्छ? ए उतै। सक्नुहुन्छ यहाँको दृश्य यस्तो रहेको छ पुरै Delhi को चाहिँ। ल यसो Delhi को दृश्य रहेको छ। ल यहाँको दृश्य यस्तो रहेको छ guys. यहाँ सामानहरू लाँदैछ pack गरेर।
हमारी देखेंगे तो आप पहले बार बार
ल guys, यस्तो दृश्य रहेको छ। हामी जाँदैछौँ waiting रुममा। Waiting रुममै बस्ने होला होइन दाइ? के के हो? ए अब यहाँ हेरौँ, waiting रुममा बस्नुपर्छ के छ होइन। यहाँबाट फेरि Riyadhको flight हुन्छ हाम्रो चाहिँ 10, 10:30 बजीतिर नेपालको चाहिँ। ल यहाँको दृश्य यस्तो रहेको छ। यहाँको चाहिँ अलिकति बेग्लै छ, अलिक सिस्टमहरू चाहिँ अलिक फरक रहेछ यहाँको एयरपोर्टको चाहिँ, Delhi को चाहिँ। ल यहाँको दृश्य यस्तो रहेको छ guys. यहाँको दृश्य यस्तो रहेछ। कता जानुपर्ने रहेछ? ल हामी चाहिँ यहाँ waiting रुममा जानेछ पहिला, त्यसपछि त्यही बस्नुहुन्छ है। ल guys, त्यहाँ पनि same त्यस्तै process थियो, त्यहाँको जस्तै सबै checking गर्ने, त्यसपछि चाहिँ सब check गरिसकेपछि अनि के भन्छ टिकटमा छाप हानेर हामी चाहिँ फेरि अगाडि बढिसक्यौँ rest रुममा, waiting रुममा। ल so यसको guys जाँदैछ है, यहाँको दृश्यहरू पनि हेर्दै गर्नु होला। ल यस्तो छ है guys, लिफ्टमा चढ्न लागेको छु, हेर्न सक्नुहुन्छ guys. Guys माथि जाँदैछ है त। यहाँको दृश्यहरू हेरौँ के कसो छ, यस्तो रहेको छ। ल यहाँको यस्तो रहेको छ सुरुमा, यहाँको दृश्य यस्तो रहेको छ। ल यहाँ चाहिँ सेन्टहरू पाउने रहेछ guys, हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ सेन्टहरूको पसल रहेको छ। ल यस्तो रहेको छ है guys, पुरै wholesale पसलहरू रहेछ सेन्टहरूको brand.
All this time I've been holding on so tight, 'cause all that I do was easy to use. So call my time.
Delhi को एयरपोर्टमा चाहिँ पुरै ठुलो रहेछ, किनमेल गर्ने ठाउँहरू चाहिँ पुरै रहेछ है त। ल एकदम ठुलो square रहेछ।
कति बजेको flight रहेछ त भनेर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल त्यहाँ होटलहरू रहेको छ रक्सीको, वाइनको। ल video चाहिँ केही लामो हुनेछ, video चाहिँ लास्टसम्म हेरिदिनु होला, skip नगर्नु होला। मेरो चाहिँ यो FIRST experience हो। हामी चाहिँ पहिला यहाँ पैसा पनि currency सार्नुपर्ने छ Saudi अरबीको। So हेरौँ यहाँबाट पैसा सार्ने थियो हामीले चाहिँ नेपालको एयरपोर्टमा, त्यहाँ काठमाडौँको एयरपोर्टमा सार्न पाइएन, यतातिर सार्नेछु। ल यहाँको दृश्य यस्तो छ है guys, पुरै यस्तो रहेको छ। ल हामी चाहिँ waiting रुममा आइसक्यौँ। Exit gate 15B रहेको छ यहाँ चाहिँ, त्यहाँ चाहिँ 7 number रहेको छ भने यहाँ चाहिँ 50B रहेको छ। ल लेट्स कि अब यहाँ एकछिन wait गर्नेछु 3-4 घन्टा, यहाँको दृश्यहरू हेरौँ अलिअलि है guys. ल र उहाँसम्म यसैमा बसेर जान सक्नुहुन्छ पुरै। ल यहाँको दृश्यहरू यस्तो रहेको छ। ल guys हाम्रो चाहिँ यता 12 नम्बरमा बोलाएको छ रियादको लागि। ल लेट्स कि हामी जाँदैछौँ है त। ल हामी चाहिँ रियादको लागि जाँदैछौँ 12 नम्बरमा। ल यहाँको दृश्य देख्न सक्नुहुन्छ फेरि पनि एकदम नेपालको भन्दा नि यहाँको एयरपोर्टको square चाहिँ एकदम ठुलो रहेछ होइन। ल guys यहाँ चाहिँ एउटा के छ भने एउटा कुरा चाहिँ हजुरहरूले चाहिँ अब Delhi मा आउनुहुन्छ भने Kathmandu एयरपोर्टबाट यहाँ चाहिँ पैसाहरू चाहिँ साथ ल्याउनु होला, Indian पैसाहरू। अनि यहाँ पैसा साट्न चाहिँ मिल्दैन रहेछ Nepali पैसाहरू। ल guys त्यही नै हो नयाँ कुरा चाहिँ। ल guys यहाँ Delhi को airport चाहिँ एकदम ठुलो रहेछ। यहाँको चाहिँ भनौँ न इन्डियाको चाहिँ most एकदम ठुलो सिटीको airport रहेछ यो चाहिँ। ल यस्तो छ है guys, चट्ट लाएर हामी जाँदैछौँ। अब त्यहीँ चढेर जाउँ, हिँड्न सकेन। ल कस्तो खुवाउन डर्ने। ल यसमा हिँड्न सक्नुहुन्छ guys, यसरी मजाले solo मौसममा यसरी अलि लामो बाटो भएको भएर चाहिँ यसो ठाउँ ठाउँमा यस्तोहरू पनि छ, हेर्न सक्नुहुन्छ। पुरै मान्छेहरू उभिएर जान मिल्यो यहाँ चाहिँ, यस्तो छ है यहाँ चाहिँ इन्डियामा। हजुरहरूलाई चाहिँ यहाँको airport कस्तो लाग्यो comment पनि गर्दै गर्नुहोला भन्दै हामी चाहिँ बढ्दैछौँ। राति पनि हुन्छ होला सायद, यहाँको 10 बजेको छ रियादको flight. ल लेसी अब नाइटको भए पनि हल्का फुल्का देखाउने छु होइन, ठाउँ ठाउँको हेर्दै गर्नु है त guys. ल ल guys हामीलाई चाहिँ पहिला यो के भन्छ 15 नम्बरमा राखेको थियो, 15 नम्बरमा जानु भनेर टिकटमा चाहिँ त्यो रहेछ। अनि यहाँ चाहिँ ठ्याक्कै system change भइहाल्यो, हामी चाहिँ अहिले 12 नम्बरमा जाँदैछु। ल अहिले चाहिँ हामी 12 नम्बरमा आइपुगिसक्यौँ guys. ल 12 नम्बरमा आइसक्यो, हेर्न सक्नुहुन्छ। यस्तो रहेछ क्या, system चाहिँ change भइरहेको हुँदो रहेछ, थाहा हुँदैन, जे होस् सोध्नु चाहिँ पर्छ। ल अहिले चाहिँ हामी 12 नम्बरमा आइपुग्यौँ, B12मा। ल guys Delhi मा चाहिँ यस्तो छ, पानी खाने system यस्तो छ, यो हात लगाइसकेपछि automatic पानी आउँछ, आँ गरेर खानुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ guys. ल अब हाम्रो चाहिँ time हुन लागिसक्यो, अब 10-15 minute बाँकी छ होइन। अब त्यसपछि अनि रियादको 4 घन्टा लगभग 55 minute होला flight, प्लेनमै हुन्छौँ। ल लेसी रातिको हुनेछ, अब के कसो हुन्छ भन्दै गरौँ है guys. ल हामी चाहिँ A12मा बसिरहेको छौँ। ल यहाँ चाहिँ checking हुँदैछ। यहाँ चाहिँ पहिले checking हुने system रहेछ। हाम्रो त काठमाडौँमा चाहिँ checking हुने अनि भित्र plain चढ्ने ठाउँमा पठाइहाल्थ्यो। यहाँ चाहिँ यस्तो रहेछ है। Delhi मा चाहिँ पहिले checking गरेर अनि weight गर्न लाउँदो रहेछ यहाँ चाहिँ। र guys, यहाँ चाहिँ पाइलटहरू हुनुहुन्छ, पाइलटहरू हेर्न सक्नुहुन्छ। Guys, हामी चाहिँ यहाँ boarding pass मिलिसकेछ Delhi मा। अब यसपछि चाहिँ हामी ल एयरलाइन्समा जाँदैछौँ plain चढ्नको लागि, रियादसम्मको लागि है त। ल guys, ल यस्तो रहेको छ यहाँ चाहिँ। यहाँको system चाहिँ अलगै छ, पुरै हिँडेर जाने यस्तो छ। हेरौँ ल यहाँ जाँदाखेरि चाहिँ कस्तो थियो। हामी जुन चाहिँ अघि नै Kathmandu एयरपोर्टबाट आउँदाखेरि system चाहिँ खत्रै थियो। अब यहाँ हेरौँ जाँदाखेरि के छ होइन। ल यहाँ पनि same त्यही रहेको छ, हेर्न सक्नुहुन्छ। Airport यस्तो उज्यालो रहेको छ पुरै, हेर्न सक्नुहुन्छ। ल guys, हामी चाहिँ plain चढ्ने ठाउँमा आइसक्यौँ है। ल finally, ल अब यसपछि पस्छौँ है त। यस्तो छ, यहाँ video गर्न मिल्दैन खासै। ल guys, finally चढिसकेँ प्लेनभित्र। ल यहाँको दृश्य यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। नाइटको Delhi मा मान्छेहरू चाहिँ आउँदैछ guys. ल अब हाम्रो Delhiबाट रियादसम्म यात्रा सुरु हुनेछ। ल यसको
कृपया ध्यान दीजिए, सभी यात्रियों से निवेदन है अपने mobile phone को switch off mode में या फिर switch off mode में ही रखें। धन्यवाद। May I have your attention, please? Requesting all the customers to keep their phones in flight mode or switch off mode only. Thank you.
यो चाहिँ सिधै गयो, turn लिँदैन होला। काठमाडौँको त turn लिइदिने क्या, काठमाडौँको त एकदम turn लिइदिन्छ क्या, कस्तो नराम्रो लाग्छ। यो turn लिँदैन रहेछ यसले चाहिँ, turning टाइपको लिँदो रहेछ क्या काठमाडौँको चाहिँ। यहाँ चाहिँ अलिकति झसङ्ग हुने रहेछ क्या, अलिक काटा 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 गरेर। ल हाम्रो सुरु भइसकेको छ यात्रा है guys.
Finally आइसकेँ अनि अब check पनि गराइसकेँ। अब यहाँ लगेजहरू लिने, त्यसपछि चाहिँ ल कहाँ जानुपर्छ गइन्छ है। ल हाम्रो चाहिँ यहाँ लगेजै आएको छैन, यहाँ दाइ चाहिँ कुरेर बसिरहनु भएको छ guys. यस्तो छ है system यहाँको, देख्न सक्नुहुन्छ। रियादको एयरपोर्टभित्र छौँ हामी चाहिँ अहिले, यो जहाँ चाहिँ यो सामानहरू लगेजहरू लिने ठाउँमा छौँ। यस्तो रहेको छ है guys. ल guys, म चाहिँ बाहिरतिर आइसकेँ, airport बाहिर आइसकेँ, road साइडमा। ल let's see यहाँको दृश्यहरू हेरौँ है त कस्तो हुन्छ।
5 number gate के सामने है, मैं ऊपर निकला था बाहर।
ल यो चाहिँ 5 number get रहेछ यहाँको, हेर्न सक्नुहुन्छ। यहाँको दृश्य यस्तो छ पुरै। अनि यहाँ गेटहरू चाहिँ देख्न सक्नुहुन्छ लाइनै, 5 number अनि यसरी 4 number, उता उता 3 4 1 त्यस्तो छ gate number. ल त्यही हो guys. ल guys, अब हाम्रो चाहिँ यहाँ गाडीवाला चाहिँ यतातिर छन्, 1 नम्बरतिर। लेसी जाँदैछौँ है त। रातिको दृश्यहरू हेर्नलाई रियादको, त्यसपछि चाहिँ अब भन्ने छु है त्यहीँ। ल ल यो चाहिँ 3 number get रहेछ, उता अगाडि अगाडि 2 1। ल यस्तो देख्न सक्नुहुन्छ गेटको चाहिँ number चाहिँ। यहाँको महिला चाहिँ यस्तो देखिन्छ है, सबै घुम्टो गरेर हिँडेको। ल ल हाम्रो गाडी चाहिँ आउँदैछ, हेरौँ guys. हामी चाहिँ ल यहाँ कुरिरहेको छौँ एयरपोर्टमा। ल guys, यहाँको गाडीहरू चाहिँ यस्तो हुने रहेछ, हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ Saudi अरबको गाडी, अनि यता पुरै देख्न सक्नुहुन्छ। अनि यता यो airport अगाडि, gate अगाडि। ल हामी चाहिँ वाडी अल्डसा भन्ने ठाउँमा जाँदैछ, वाडी अल्डसा भन्ने ठाउँमा साउदीमै। ल अब है guys, उहीँ गएर भेटौँला, यसो बाटोको दृश्यहरू हल्का हल्का देखाउँला है त। ल guys, finally गाडी आइसकेको छ, गाडी आइरहेछ।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming, through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. 18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing For everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my baby girl become the woman she would be, the thing that I forgot would set her free, I taught her how to leave.
ल guys, म चाहिँ यस्तो ठाउँमा आइसकेँ। अब यहाँबाट अझै 4-5 घन्टा लाग्छ अरे, 5 घन्टा हिँडिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो छ है guys, पुरै। ल यहाँको अहिले 5 बजिसकेको छ, पुरै यस्तो देखिन्छ यहाँ चाहिँ। ल guys, म चाहिँ अब यहाँ खाजासाजा खाएँ, यस्तो ठाउँमा रोकेको छु होइन, हेर्न सक्नुहुन्छ यस्तो रहेको छ यहाँ। ल यहाँको दृश्य यस्तो छ। अब खाजासाजा खाएँ, एकदम तातो घाम रहेछ, गर्मी रहेछ। ल यो चाहिँ petrol pump रहेको छ यहाँको। ल हामी अझै 2 घन्टामा पुग्छौँ होला सायद। ल हामी चाहिँ यस्तो होटलमा खाजा खाँदैछौँ, खाजासाजा खायौँ, त्यसपछि हामी चाहिँ अब यहाँबाट लाग्छौँ। ल त्यो गाडीमा चाहिँ allowed नरहेछ 3जनाभन्दा, हामी चाहिँ 4जना छौँ क्या। अनि भित्रै बस्नु भनेर भन्यो एकछिन, त्यही भएर भित्रै बसिरहेको। ल यहाँ चाहिँ video allowed छैन रहेछ, जहाँ पाए त्यही video गर्न पाउँदैन रहेछ guys. ल नयाँ कुरा चाहिँ त्यही हो है।
That girl is a runner, she was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming, through the years left in the dust. But after all the lessons learned, it would end the both of us.
यहाँको घरहरू चाहिँ यस्तो खालको हुने रहेछ।
There's a first for everything, like her hand holding mine.
ल हेर्नु होला है त guys यहाँको दृश्यहरू। थोरै थोरै भए पनि देखाइरहेको छु,
Now I'm left here with the pain from her I love you goodbye.
भिडियोको लागि चाहिँ allowed छैन त्यही पनि है त।
And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. 18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for
ल guys, म बस्ने ठाउँ चाहिँ म finally आइसकेँ, हेर्न सक्नुहुन्छ। ल अहिले यस्तो चर्को घाम छ, एकदम 12 बजे घाम जस्तो छ यहाँ चाहिँ। ल अहिले चाहिँ यहाँ चाहिँ 5 बजिसकेको छ होइन, यही नै हो। ल अब video लास्टसम्म हेरिदिनु भयो, के कसो लाग्यो comment गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ छुट्नुपर्छ। अनि यहाँ video चाहिँ allowed छैन जहाँ पाए त्यही गर्नको लागि, जरिवाना पनि लाग्ने छ यहाँ चाहिँ साउदीमा चाहिँ। मिल्यो भने चाहिँ थोरै थोरै video गरौँला है त। ल फेरि भेटौँला है त next time, next video.